त्यो चक्कु खोइ कता जाने त? कहाँ देवा?
जान्छ छैन होइन गोठमा त। अलि ताजै न। दादा खाइके जति
माथि पुस्ने त मजाले धुँदैन त।
कस्तो पुस्ने?
धुनुपर्छ भनेको के ब्रुसले?
धोएको त नि मैले। अब मामा घर जाने अरे गएर बाजेले पुऱ्याउने अरे।
भान्सा।
अब भान्जा बस्छ एक्लै।
रागा फरक छ रे, मासु लिएर आउँछु म। रागा
बाई गरिदेऊ न।
बाई बाई बाई। मम्मीले
जुस भनेको त फेरि हात हल्लाएको। लु भन त, नबनाइ किन्छ त?
किनमा भेडा कि डरले
सिगाउरे मायाको
लेटो
मासुरेडी छ रे मासुरेडी।
यो एउटा यो हड्डी हो, खुलाएको छेउकै रहेछ।
सकेको भाग लाउने हो। पानी दिन थाल्यो।
फिलाएको होइन त।
प्लास्टिक ल्याउ साथी, अर्को प्लास्टिक भाइ त भएकोमा लाउँ ल।
हुन्छ रहेछ बाङ्गा यहीँ।
हुन्छ
2 3 4
गोजीमा लानु लाउ किन?
11।
भुतुरी त यहाँ रहेछ त।
त्यो मिलाउँदै हाल्नु।
यो हड्डीले भाग लगाइदिनु के त?
कुन कुन कम हुन्छ कि त्यो ठुलो यो बाङ्गाले
यो उको यस्तो हड्डीको छेउ है, यहाँ छ लु।
एकछिन बाङ्गा यो फिलाएको।
ए फिलाइ हो त पनि।
हजुर फिला अगाडि पर्ने
ए
अब साह्रो न अगाडि।
जेल जेलेर उम्लाउँदै हाल्नुपर्छ। जेल जेलेर
एउटा बाटोमा पछाडि
यहाँ पनि
पल्लोमा एउटा
यो राम्रै मासु छ, आमको मासु।
यो पनि
ल्याम्ची भुटी खाने होला।
मासु खाने
ल रेडी।
जै तपाईँ टिप्नु दुई भाग मैले एक भाग उठाइहालेँ ल।
जोइले टिप्नु दुईमा।
दुई टिपेँ ल मैले।
जेठा उठाइहाल्यो एक तपाईँलाई। भाइ तपाईँ टिपिहाल।
चक्कु यो कस्तो हो?
मेरो अलिक छोटो होला कि। मैले त 500को मात्रै पाउँछु होला भनेर अलिकति लिएको, हिसाब गरेको कि।
एक उठाएँ म।
यहाँ लगाइसक्यो कि अहिले पुगेन भने यो हामीले बाँड्नुपर्छ कि।
घर नलाने नै।
अलिकति
एक लैजान आधी लग्दैन घर। पचास टिपन एक।
ल एकछिन है,
भन्ने तर चाहिँ हात धोइहाल्ने कि
यो गर्छु।
आठा पलासी अस्ति नि मासु लगाएको थिएँ त, मासु चलेको।
हो अधिराजीलाई ल के के
खैनी चाहिँ जोरले खानु मन लागेको
मिलाउँछु। ल अब कतिजना रह्यो? म एक, काका दुई, तपाईँ।
मेरो लगाइदियो रोजुले।
आधै पुग्छ। यो त एउटा आधी बनाऊ न, आधी बनाऊ न। तपाईँको चाहिँ डोको छैन कि छोइ? बोका छैन को? हो त्यो प्लास्टिकमै पोका पारेर आफूको
होइन
भोलि घर झर्नुपर्ने छ।
सजिलो हुन्छ नि त।
ठाउँमा राजा मात्रै मासु।
पालो गर्दा हुन्छ। त्यो सबैजना त्यो है।
पाँचजना
ए है।
मैले भनेको गर्नु, झर्दाखेरि म मिलाउनु।
ल ल ल, आज चाहिँ कन्फर्म सेल आउँछ कि हाम्रो घर।
हो।
राँगाको मासुले पनि दुखाइदियो आँखा।
समातै
क्या मासु नि
अनि यता बस्नु पर्यो।
माइली फर्क्यो।
माथि गएछ छैन?
अँ म त माथि त गइनँ त।
अनि सोधिनास् भाउजूलाई।
माथि नै छ भन्थे भन्नु चाहिँ।
तल छ।
यहीँबाट लिएर आउनु पर्ने
मेरो त टुङ्गै छैन, कता बस्ने कता के गर्ने भन्ने।
मारमा के के भन्नु
कहाँ माथि जुत्नुपर्छ, डाक्नुपर्छ, बुढाबुढी हो, मिलिहाल्छ।
उता गयो भने त आउँदैन।
धेरै हाम्रो चाहिँ लङ टाइम भयो फेरि डिस्केस नचलेको।
ए त चिसो छ त के गर्ने?
जाने भए जाउँ।
ए बुझेँ बुझेँ।
तार्ने नै छैन।
होइन पोकन।
ए
दाजु
देब्रे हात त देब्रे हातै हो।
के भयो? के
धागो गाँठो पार्दै गरेको।
चुटाइदिँदा हुन्छ
मैले त खाएँ है।
चुटायो भने चाहिँ झन् निस्किन्छ र त।
भाइ।
दे भाइ।
के भयो भाइले? धुवा भयो छोरा? अघि पनि खाएको त तैँले त त्यो जति थपी थपी खायो अघि पनि।
तरकारीको टेन्सन है।
खानु भाइ।
अब चाहिँ बल्ल मासु आयो।
मासु ल्याइन्जेल मासु मासु फेरि सकिजान्छ। आलु चना त्यही जाने।
होमस्टे जानु तल पाखामा डोरी छ होइन, नित्य फर्का लाने।
डोरी।
लम्सुको बहिनी हो भन्छु को।
कुदिरहेछ त। के पो नौलो फेस ए के पो फोटो सेसनको होइन त के हो, डाइलगै आएन मलाई। त्यो उमा हौ दर्पण छायाको क्या ए दाउरे झिक्रे फेसन भनेको त कलेजको नयाँ सेसनको
नौलो ठाउँको यो
लगो
खाना हो।
मियाबुङको उ भइदिएको घाउ आएर आइहाल्छ होला नि।
नभए सुपर ग्लु हालिदिनु,
छ त होला होइन, छ।
सुपर बुलले फेरि मरिगइहाल्छ नि।
चुचोको दुखाउँदैन। खायो न्याबुङ।
तर मलाई लाग्छ मान्छेलाई मिठो खोजिन्छ जसले पनि खानु होइन, जिब्रो नभए त जे पनि जान्थ्यो होला हौ।
जिब्रोले नाकले पनि सुन्ने हो नि त।
नाकले पनि सुँघ्ने हो।
मिठो भन्छ यो मिठो छ।
हो पो भाइ, नाम चाहिँ तपाईँले अनि सबैले त्यसै हान्छ, म मात्रै आउँछ।
नुवा पो ताकेको हो।
सञ्जीव राई।
म चाहिँ पाँच धारासम्म खान्छु।
मार्के लागेको यस्तो सुगुम न मिठो छ कि नमिठो छ है।
सर साइली